मर्निङ लभहरू, welcome to my channel फेरि हो। Welcome from Ghoraidang, आफ्नै गाउँठाउँदेखि होइन।
हान्न के?
केटाहरू आज सिकार खेल्न रेडी छन्, बाँकी अपडेट एकछिनमा तिमीलाई पाएँ। क्याम्प ब्याग बोकेर कहाँ होला आफै गेस गर्नु, एकछिनमा भन्छु। बाँकी चाहिँ आफ्टर लङ हो यार, आज चाहिँ एकदम धेरै समयपछि हामी हाम्रो बुट क्याम्पको यस्तो छ हालखबर, निस्किँदैछौँ। बाँकी केटाहरू आधी केटाहरू अगाडि ग्यारेज गएर बसेछ नि, फोन आएको आएछ। हाम्रो एकजना आउन बाँकी छ, अनि यतापट्टि छौँ हामी।
मैले बोलाउनु न, यता लिन बोलाउनु न
अब निस्किँदै हो, बाटोमा भेटौँला गरौँला। आज चाहिँ हाम्रो समग्रमा गुराँस टिप्न जाने हो, बाँकी चाहिँ उतै नाइट हुन्छ होला, बाँकी त त्यस्तै हो। अब के के हुन्छ हेर्दै जाउँ न होइन। अहिलेलाई चाहिँ गुराँस टिप्न जाने सल्लाहमा हिँड्दैछौँ। नेपालको राष्ट्रिय फुल गुराँसको सिजन हाम्रोतिर लाग्यो हुनाले हाम्रो यहाँदेखि कति किलोमिटर, 16 कि 24 रे
के 26
माथि, 26 नै, 26 किलोमिटर माथि, यता माथि डाँडामा,
त्यहाँदेखि माथि त्यही 28।
यहाँदेखि माथि डाँडामा चाहिँ पाउँछ। हाम्रो ठाउँ नै त्यस्तो लभली छ कि केटा, भ्याली हो। फोन आयो रुक, हाम्रो ठाउँ नै दामी छ कि, भ्याली हो, तल्लोपट्टि चाहिँ ग्राउन्ड भयो।
हेलो।
रुक एकछिनमा भन्छु। यस्तो छ, अलिअलि चल्छ, नराम्रो कुरा त हो तिरपल भन्ने कुरा, हजुरहरूलाई सकभर नराम्रो कुराहरू नसिकाऊ भन्ने कुरा मेरो, तर त्यस्तो छ फेरि। आज केटाहरूले लगभग सबै इलिगल बनाएको छन् जस्तो छ।
ल
यसको
जुन लाइन हुन्छ त्यही
पनि साइलेन्सर छैन, सबलाई यति ट्राफिक हालिदिने सब बाइक आजहरू। खै अरू को कसको, खै यसको पनि डिबी किलर छैन। आउँदैछ आउँदैछ, बोलाएको छु मामालाई, बोलाएको छु, अब एकछिनमा हुन्छ यहाँ वातावरण।
ओ
ओ जिक्स,
के कहाँ जाने अब?
अब क्याम्प चाहिँ यति हो यो।
माथि जाने फेरि।
हामीहरू सायद माथि पानी त पर्दैन, सिजन होइन, त्यही पनि अब हावाहुरीको सिजन लागिसक्यो, बाटोमा हावाहुरी अति गर्छ। उता साइडतिर चाहिँ जे होस् यताभन्दा चिसो चाहिँ हुन्छ त्यो माथि साइड। बस्तीकोटबाट जाने हो?
उहाँ निस्किन्छ नि, घुम्ती सुम्ती यिनी मुनि केही काट्नु पर्दैन।
पर्दैन, तर त्यो चाहिँ गुड पोइन्ट है। हाम्रो चाहिँ जाने बङ्गलाचुली भन्ने ठाउँमा हो, गुराँस हन्टान्न मैले धेरै पटक भने, तर हाम्रो एउटा यो ठाउँमा जान जता जुन डाँडा कटाएर गए पनि हुन्छ। त्यो छनलाई चाहिँ बाटो यो हाम्रो यहाँ ट्राफिकदेखि सिधै माथि गएर सिस्ने खोला पुल हुँदै जाने एउटा मेन रोड चाहिँ त्यो छ बङ्गलाचुली जानलाई। हामीहरू यतातिरको लोकल पर्या हुनाले हामीलाई हरेक डाँडा थाहा छ नि, कुन डाँडादेखि जान नजिक पर्छ, कुन डाँडादेखि सजिलो हुन्छ। अनि आज चाहिँ लगभग यस्तो पारामा केटाहरू पारामा राइड हान्ने जो मिरर पनि रहेनछ, पारामा राइड हान्ने जोस हुँदाखेरि केटाहरूलाई चाहिँ सकभर यो रोडको बाटो नजाम जङ्गलको बाटो जाम भन्ने कुराले एउटा यता तार्केनी साइड सवारीकोटदेखि तल्लोपट्टिको अर्को जङ्गल तार्केनी साइडदेखि जानु मिल्छ त्यो ठाउँ, अर्को चाहिँ उता रामपुरदेखि माथि बस्तीकोट हुँदै त्यहाँदेखि सिधै माथि घुम्टी निक्लेर जानु मिल्छ। तिन चारवटा बाटो छन्। अनि मैले सोचेर चाहिँ यता तार्केनीदेखि जाम्ला सिधै भन्ने सोचमा निस्किएको थिएँ म, तर त्यस्तो भएन। केटाहरूले बस्तीकोटबाट जाम भन्छन्। तार्केनदेखि निस्के पनि हामीलाई हर्नकभन्दा तल सवारीकोट निस्किनुपर्छ तार्केनदेखि गएपछि, अनि उता बस्तीकोट निस्किएपछि सिधै माथि मेरो आफ्नै ठाउँ त्यो घुम्टिनेर पुगेर त्यो ठाउँ चाहिँ जाउँ झिक्छ नि हो। त्यो ठाउँको म नाम राखिदिने सोच्दैछु कि हाम्रो आफ्नो ठाउँ छ नि घुम्टी माथि टावर, त्यो टावरको म एउटा नाम राखिदिउँला भनेको छु। मेरो आफ्नै ठाउँ हो कि म एक्लै पनि गएर बसिरहने ठाउँ छ हो। त्यो घुम्टीमा निस्किन्छौँ, त्यहाँदेखि उतापट्टि साइड चाहिँ गुराँसहरू पाउँछ, त्यहाँदेखि उतापट्टि साइड हिमाल देखिन्छ, त्यो माथि मेन घुम्टी छ, त्यो घुम्टीदेखि तल घोराइपट्टि दामी देखिन्छ, हर्नक सर्नक देखिन्छ। हामी बस्तीकोटदेखि त्यहाँ निस्किन्छौँ, त्यसपछि बाँकी माथि हुन्छ। आवाज सावाज सुनौँ न। केटाहरू सिकार खेल्न रेडी हुन आज। ठिक छ, म पानी खाएर जान्छु, रुक। तिहारमा पनि यही थियो गति केटा, एक रातभरि भुवा बसेर जिपर्का बसेर आयो। केटाहरू आज सिकार खेल्न पुरै रेडी हुन्। खै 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 सुनाउ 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 पड्काए
अनि यो ठ्याक्कै बिहान बिहान यो पड्काउनु पर्छ नि बाइक त घरैमा त पड्काउने भन्थे।
त्यस्तो हो। हन्टिङ सिजन सुरु भइसक्यो, गन चाहिँ यहाँ छ है।
दुई बाइकको त सेम भएछ त।
हजुर ओहो खै जिक्स पकडिदियो त, दुई भाइ सेम त क्या छैन त?
दुई बाइकको त सेम भएछ त, तलदेखि
Same same.
जुडुवा जुडुवा।
तलदेखि माथि तिम्रो सबै कुरा पर्फेक्ट, छुट्याउन गाह्रो, तिमी मान्छे हो कि फर्मेट?
तल गन हो फेरि हाम्रो है। हन्टिङ जाँदैछन् केटाहरू लालीगुराँस हन्ट हान्न, अनि साथमा गन त राख्नु पर्यो,
यस्तो छ अहिलेको अवस्था। अब कतिको हाल्ने रहेछ
फेरि घर आउला कि कप्पे गन बोकेर हिँड्छ दादा घोराइमा भन्दाखेरि फेरि आउलान् केटाहरू होइन।
ल फर्स्टै
यस्तो छ केटा हो, सानसानो होइन।
यो निकालिदिने भनिरहेको छु मैले त।
यही मात्र यो निकालेपछि लुक्स कस्तो होला त यसको। ल हजुरहरूलाई त्यति बेला देखाइएन, म आज चाहिँ भनिदिन्छु यसको। अलिअलि अलिअलि चाहिँ लिगल छ यसो। अब सेम यही बनाएर ब्यागमा यतिका पटका बोकेर हामीहरू तिहारमा भड्किरहेको थियौँ राति। विगतका दिनहरू नसम्झ्यौँ होला होइन, पुजन थिएनन् तिहारमा। अनि जस पटका सटका पड्काउँदा अलिकति त्यस्तै भएको थियो। एक जमानाको किस्सा हो केटा हो, अहिलेको होइन। एका देशमा चाहिँ त्यस्तो भएको थियो। अनि जेल छिरेका केटाहरू 24 घन्टामा निस्किया हुन् केटाहरू, त्यस्तो थियो वातावरण।
जेल छिरेको केटाहरू जेल
आज पनि सेम पड्काउने हो,
चौकी चेर फेरि 24 घन्टा भात छोरो त निस्क्यो फेरि चलपल दिँदै
चलपल दिँदै हाम्रो बेलेलाई पनि मिस्यो है। ए गन बेले कैदी आतङ्कवादी गन चाहिँ पछि बोकेर पड्काउन चाहिँ यसले हो आज।
जेले कैदी
ल निस्क्यौँ निस्क्यो टोली, निस्क्यो निस्क्यो निस्क्यो। यो चाहिँ हाम्रो कुन हो, चन्द्र सूर्य पेट्रोल पम्प यार, सही हो। हामी फेरि माथि अरुणोदयमा राख्छौँ, यता कहिलेकाहीँ हो टुच्च टुच्च। यो हाम्रो घोराईको ट्राफिक भन्दा मुनि हो, यसलाई गोर्खा टोल भन्छ। हाम्रो गोर्खा स्कुल यता माथि ओमाडाको सोरुम। बाँकी के देखाउनु हजुरहरूलाई, ओमाडाको बवाल निस्केछ नि आजभोलि। यो चाहिँ कटुवा खोला, यो अगाडिको गोर्खा स्कुल हाम्रो। यो चाहिँ जियामको घर है, हाम्रो जियामको घर। आज हुन्छ बाह्रमा हुन्छ, केटाहरू जोसमा छन् धेरै पछि। यहाँदेखि भित्र हाम्रो यो चाहिँ हाम्रो रामपुरको स्कुल भयो यो। हामी चाहिँ आज रामपुरको बस्तीकोट भन्ने ठाउँदेखि माथि जाने हो। बस्तीकोट पनि दामी छ फेरि घुम्नलाई। हामी योभन्दा पहिला नाइट क्याम्प बसेकै बस्तीकोट हो। बस्तीकोट पनि बवाल छ। बस्तीकोट जानलाई चाहिँ यतापट्टि पुलिस स्टेसन छ, यहाँदेखि माथि छिर्छ, यहाँनिरदेखि छिर्छ, यहाँनिरदेखि बस पहिलो गल्लीदेखि बस्तीकोट जानलाई चाहिने पहिलो गल्ली लिए पनि हुन्छ। अनि यता आएर यहाँको मान्छेहरूलाई सोधे भइजान्छ, बवाल छ। बस्तीकोटदेखि तलपट्टि रामपुर साइडको बोक्लीहरू सिन चाहिँ बवाल देखिन्छ।
सरी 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 अलि अलि धेरै ठाउँमा आइपुग्यो जस्तो छ केटा। बबाल मजा आउँदैछ आज त रेप हान्न नि यार, डिबिसिबी निकालेर बबाल बबाल। लो भन्छ पकड। चुनाव चुनाव यो चुनावी माहौलमै हो जति बाटो पर्छ।
हाम्रो मेयरको गाउँको केटा हो, अनि चुनावको बेला वातावरण चाहिँ छ है छ, अलिअलि होइन त देख्दै हो, हुनु पनि पर्यो फेरि। दादाहरूको घोराइमा हन्टिङ सेसन सुरु भइसक्यो। अब बर्खासम्म घोराइमै हो, 3 महिनासम्म खासै गर्मी सिजनमा झ्याउ लाग्छ क्या। गर्मी सिजन चाहिँ घोराइतिरै भड्किने हो। एकछिन पसल छ यहाँनिर, साँझ फेरि नाइट हो, केटाहरूलाई मासु सासु पनि चाहिएला, त्यस्तो छ व्यवस्था फेरि। अनि गर्मी सिजन चाहिँ लास्ट औडा लाग्छ केटा, मलाई मनै नपर्ने सिजन गर्मी हो। अनि नुहाउनु पर्छ, के के गर्नुपर्छ। अब गर्मीमा चाहिँ निस्के बाहिर पौडी खेल्न हो खोलातिर, अनि पौडी खेल्न मात्र निस्क्यौँ भने निस्क्यौँ, नत्र यो डाँडाकाँडा पनि खासै राम्रो हुँदैन, माथिदेखि तुवालोले धोप्छ। गर्मी सिजन चाहिँ लास्ट औडा हुन्छ। अनि गर्मी चाहिँ लाग्दैछ।
अनि ज्याकेट स्याकेट लगाउनु पर्ने पनि छैन यतातिर, माथि चाहिँ चिसो हुन्छ फेरि। बोकेर जानुभन्दा लगाएर जाऊँ, एकछिन हावाले सर्र हान्छ। अनि माथि गएर चाहिँ राति जाडो नहोस् भन्ने कुराले। अनि यसको लुक्स हेर है,
लजिक छ अत्तर
छन चाहिँ बवाल छ यो बाइक,
कस्तो अत्तर हो
महँगो
के हो अत्तर अरे?
बवाल बवाल। यसको ह्यान्डल अलिकति उठाउनै नि पर्दैन, तर यो अलि बढी उठाएपछि
होइन नाइ, बवाल पड्किएको छ आज त, एकदम मेटेरियलले पनि रङ फेरेको छ।
गोलेहरू आइपुग्छन् अब एकछिनमा, सब चढ्छ माथितिर।
गोलीको बाइक पनि देखाइदिनु बाँकी छ नि, गोली पनि व्यवस्था गरेको छ।
गोले नि बवाल। ए यो चाहिँ महँगो है केटा, पुरै
महँगो महँगो छ नि त्यो बालले ल्यायो भने चाहिँ पुरै महँगो।
महँगो बसाउँछ। ठिक छ ठिक छ, पानी खाऊँ न है दिदी। यस्तो छ हेर त, दुइटाले मात्रै यत्रो तहल्का पिटेका छन्। गोली अलिकति ढिलो छ, आइपुग्न लागेको छ। गोलेको पनि यस्तै छ। मेरो राजा बाबु त घरै छ, म त घरै राखेको छु।
बाबु
मेरो झन् मेरो त यत्रो खोल्न नि पर्ने थिएन, उहिलेदेखि बटबाट थियो।
पर्दैन पर्दैन, केही गर्नु पर्दैन त।
पारा देखाउन लागेपछि सिधै पारा मात्र हो क्या।
पछाडिबाट हेर्दाखेरि साह्रै नहुँदा टायर मात्रै फन्क्या देखिन्छ कि यसको त, पछाडिबाट बब्बाल देखिँदैछ।
यसको लुक्स नै बवाल छ क्या, लुक्स यसको पर्फर्मेन्स पनि दामी हो केटा। यसको तलपट्टि चाहिँ त्यत्रो छोइहाल्दैन, तर अलि चाहिँ अलिक अरूभन्दा चाहिँ तल छुन्छ त्यति मात्र हो, बाँकी यसको पनि बवाल छ।
तर तल सुन्छ अरूभन्दा।
कुद्न फेरि अन रोडमा कुद्न फेरि सक्दैन यसलाई, सक्दैन, सित्तिमिति सक्दैन केटा है। हेर्नु सक्दैन फेरि हो केटा, सही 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 मार्छ है।
साइक सक्दैन नि फेरि।
ऊ अब यस्तो जङ्गल जङ्गल छिर्ने हो। अब यहाँ कहाँ कहाँ पाइन्छ लालीगुराँस, जरायो, के के पाइन्छ। अब हन्टिङ सेसन अन भनेपछि अब के के हन्ट हान्छन् दादाहरूले बाटोमा जे भेट्यो केटाहरू हन्टिङ हान्न रेडी छन्, बुझ तिमीहरू त्यस्तरी।
केटाहरू जङ्गली जङ्गिहाल्छन् आजकल हो।
खरा सरा हान्दैन त होला।
सराय सराय सबै हो कि जे जे भेट्छ सब आज।
यो बाइक पनि यता
एक्सपोज पनि अनि हेर न, टेल सेल हटाइदिएपछि त मिरर सिरर अगाडिको यो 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 र यो हटाइदिए त पुरै सेक्सी हो यो पनि होइन। ए
मैले भने यो पनि निकालिदियो भनेर।
होइन, तर त्यो त मजा आउँछ चलाउन।
अनि केटा यतिका सबै बाइकहरू सँगै भयो भनेपछि अब मलाई किन चाहियो यार, मेरो यार लाग्दैन घर राखेर आएँ। अब अहिले यत्रो जम्बो पार्किङ देख्दाखेरि सिकान्छ फेरि आफ्नो बाइक यारवाला लाग्छ, तर ठिकै छ फेरि, तर ठिकै छ।
के खान्छ नि, के खान्छ नि? ल पक्र त, यो अगाडि लगेको भिडियो एउटा फोटो।
अब यहाँदेखि हामी सिधै माथि हो, बाटोको त आवाज सावाज केही आएन, मात्र आवाजसँगको भिडियोहरू मजा गर्नु। जङ्गलमा हन्टिङ हिँडेपछि जङ्गलमा आवाज मात्र, ए होइन गन पड्क्या बुलेट पड्क्या आवाज मात्र सुन्नु। आज गन पड्क्या आवाज मात्र, bat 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 आवाज मात्र सुन्दै ओके इन्जोय।
क्याफेहरू
आज भ्यार भ्यार र भुरभुर मात्र सुन्ने हो। पाराम पाराम सही पाराम सही, ल ल ल ल ल। बास कहाँ गएको छ त त्यो त? अनि सिकार त हामीभन्दा त्यही खेल्न जान लाँदैछ। अब यस्तो खोला आउँछ, खोलादेखि अलि माथि गएर उता साइड हो।
अर्को नि खोला आउँछ,
अब यसपछि अर्को एउटा खोला पनि आउँछ, अर्को खोलादेखि राइट साइड माथि हो। त्यो चाहिँ म अहिले एकछिनमा देखाइजान्छु। बर्खा बेला बवाल छ, घोराको केटाहरूले हेरिरहेको छु भनेपछि चाहिँ यस्तो धुलो उडाउँदै हो हल्ला दङ्गा मचाउँदै चाहिँ नआयो, तर बस्तीकोट घुम्न चाहिँ बवाल छ। घोराइ घोराइ हेरिराखेपछि चाहिँ आउनु।
बस्तीकोट पनि देखाइदिनु लाग्यो
बस्तीकोट पनि उत्रेर देखाउँछौँ एकछिनमा हामीले अहिले। हेर त धुलो धुलो उडायो, हेर त।
केटाहरूले।
मास्क लगाउनु पर्ने हुन्छ। यो अब कता जाने बाटो थाहा भएन। अघि आ बाटो चाहिँ यही हो, यहाँनिरदेखि यता आए। कन्फ्युज भएपछि चाहिँ सोध्ने, कन्फ्युज भएपछि मान्छेलाई सोधिहाल्ने, यो बस्तीकोट जाने बाटो कहाँ हो भनिहाल्ने। ओके, चुनावको वातावरण छ, चुनावको माहौल छ अहिले चाहिँ। त्यस्तो छ फेरि चुनावको माहौलमा यो हाम्रो रुख काङ्ग्रेस पार्टीको रहेछ क्या अरे होइन। भ्लग चाहिँ चुनाव पछि नै आएको छ मलाई थाहा छ, तर चुनावको माहौलमा चाहिँ यस्तो छ।
भोट केमा खै केटा?
हरियो हरियो परियो।
हरियो भोट, ल ल ल ल, मान्छे झर्दै छन्, नगर नि झिक्छ। सबै नागरिकको गर न, यो पटक अनि घन्टीमा भोट भनेर सबले घन्टी हान्ने भनेर नपत्ता जस्तो नगर नि झिक्छ होइन। काङ्ग्रेसले माया चाहिँ
ओए आउला के, ओए पछाडि आउला के हो अस्ति आए जस्तै शिशिर।
काङ्ग्रेस भाइ,
शिशिर धक्का हान्ने जाने जाऊ।
हामी पनि काङ्ग्रेस छ मतलब।
हामी त पुरै सही पनि काङ्ग्रेस, मै पनि काङ्ग्रेस है।
जय नेपाल, जय नेपाल। अन्त्य त हामी सब एकै नेपाली हो रे कि। यस्तो छ। गयो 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 गयो। स्कुल बसले रोकाइदियो। ठिक छ, सही हौ। यस्तो छ, यस्तो गर्दै चाहिँ नआउनु, तर आउनलाई चाहिँ ए अनि बोल्ने वातावरण छैन, त्यो भावनाले एडजस्ट गर्नु। यता यता साइडदेखि आएर अब अगाडिका जङ्गलहरू बर्खामा चाहिँ सेक्सी हुन्छ है, बर्खामा चाहिँ फेरि गर्न सकिन्न नि। अहिले यस्तो यो कुन सिजन भन्छ यार यसलाई? अटम भन्छ, अटम। धुलो हेर त, यसलाई अटम सिजन भन्छ कि स्प्रिङ केटा हो? स्प्रिङ त होइन होला हौ, स्प्रिङ वैशाख जेठ हो, अटम सिजन होला। अटममा चाहिँ यस्तै हो, धुलो लाग्छ, हावाहुरी उठ्छ, धेरै पातहरू खस्ने सिजन यही हो। यो सिजन चाहिँ डाँडा काँडा खासै राम्रो त राम्रो हुन्छ, माथिदेखि तलको सिन हेर्न पाइन्न, धुन्ला धुन्ला देखिन्छ। बर्खामा चाहिँ आइराख ल। अहिले म तिमीहरूलाई 1-2 महिना घोराइका बाटो सिकाइदिन्छु।
फाल्दै जाने हो यो, त्यसले यस्तै धुलो फाल्दै जाने हो।
त्यही हो। अब बर्खासम्म चाहिँ सबलाई घोराइका डाँडा काँडा परिचित गराइदिन्छु, अनि बर्खामा फेरि अर्को सिजन सुरु हुन्छ। एक महिना हन्टिङ सेसन सुरु गरेको छु क्या घोराइका जङ्गलहरू, घोराइका जङ्गल हन्ट हान्ने हन्टिङ सेसन चालु छ है। ठिक छ, बाँदरहरू देखि निस्किए, बाँदर ए टक्क केटा हो। गन फेरि रेडी छ है, ए गन फेरि यता रेडी छ है। एक महिना घोराइका हरेक जङ्गल हन्टिङ हान्दै हिँड्ने हो, त्यसपछि बर्खाभरि रमाइलो।
बाँदर पाए बाँदर, कालिज पाए कालिजो।
बाँदर आज हन्टिङ हो क्या हाम्रो।
घोडा हन्टिङ रिजर्भ, घोडा हन्टिङ रिजर्भ।
धुलो उड्यो क्या, लास्ट धुलो उड्यो यार। हरेक दिन नुहाउन गाह्रो छ नि केटा हो। कहाँ हो कहाँ हो, a place under the Ghorai city हो कि हो। यहाँनिरदेखि मेन चाहिँ यहाँनिरदेखि यो बाटो आउँछौँ हामी, यता माथि नगएर यता साइड खोला तरेर है, यता साइडदेखि चाहिँ माथि जानुपर्छ। यसपछि बाटो नछोडी पुग्यो हामी बस्तीकोट पुग्छौँ। बस्तीकोट चाहिँ अलि माथि गएर देखाइदिन्छु, हल्का यता साइडमै छ। जाँदाखेरि चाहिँ यो साइड हो, खोला तरेर जानुपर्ने हुन्छ। दिन्छु म एक्लै जानु छ, टाढा हो के यो मेरो नाका। यता माथिको बाटो चाहिँ नजानु होला बस्तीकोटको लागि। यो यहाँ अगाडि खानेपानी छ, हजुरहरू पानी लिएर आउनु भएन यो बाटोमा भनेपछि यहाँनिर चाहिँ पानी खानेको व्यवस्था पनि थियो। लामो कहाँ गयो त? छ छ छ होइन, यहाँ छ, यहाँ छ, यहाँ छ, लगभग यतै यतै त हो।
यहाँ छ कि यहाँ
यो चाहिँ फेरि गुराँस होइन ल गेडा हो, यसको चाहिँ गेडा बनाएर उखेल्नु मिल्छ, पाङ्रा जस्तो बनाउन मिल्छ।
के अरे नाम के अरे?
बाँकी यस्तै छ।
सिमल।
सिमल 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 सिमलको फुल हो त्यो। अनि हाम्रो घोराइमा अब अदालतनिर पनि एउटा फुल फुल्छ, के को फुलहरू झिक्छ त्यो हो, त्यो फुल पनि अब बहुत बहुत चल्नेवाला छ।
यो त खै त यार।
यो भ्लग आउँदैन चलिगयो होला, अलिक ढिलो आउँछ हाल्छु कि भ्लग मैले फेरि केटा हो। अब सोच्दैछु एक महिना चाहिँ हन्टिङको सिरिज ल्याउने कि घोराइको हरेक जङ्गलहरू डाँडा काँडाहरू हन्ट हाने। हजुरहरूलाई यो त्यो यो त्यो आवाजहरू खासै क्लियर नआयो भने डाँडा काँडा मात्र भड्केको मात्र क्लिपहरू के हो, यस्तै हिँडिदिएको क्लिप मात्र नि, इन्जोय मात्र हो। यहाँनिर अड्डिन सही छ, बास आफ्नै केटाहरू हुन् कि बुझ्छन्, देख्यो नि। यस्तो छ फेरि पारा केटा, यसलाई भन्छ केमिस्ट्री मिल्या के, बुझ्छौ किन? अब यहाँनिर सही छ बस्नु भने पनि किन केटाहरू बस्दैछन् कि नै, यो हो पारा। त्यस्तो होइन केटा, आइरहेको ठाउँहरू हो नि।
आज त मजा किन यस्तो आज भन्छु यार, घोराइमा मजा आउँदैछ खासमा केटाहरूलाई यार।
अनि
यहाँ यस्तो पनि
ए धुलो यार, यो चाहिँ हाम्रो बस्ने ठाउँ हो, यहाँ दामी छ। अनि अहिलेलाई चाहिँ फेरि बोलिरहन्न धेरै पटक भने हामीलाई, अब चाहिँ एक महिनासम्म घोराइको मात्र सिरिज आउँछ, घोराइको हरेक डाँडा काँडा हन्ट हान्दै हिँड्या, हन्टिङ सिरिज अन भइसक्यो घोराइको लागि। अब कतिवटा डाँडा हजुरहरूले नयाँ देख्नुहुन्छ त, हामीले कति ठाउँ देखाउँछौँ त, यो पनि प्रायलाई नयाँ नै होला,
अरे भौवा सौवा पाकिसक्यो।
यो ठाउँ चाहिँ प्रायलाई नयाँ नै होला होइन, कति आउनु भएको छ कति आउनु भएको छैन होइन।
एकछिन त्यो रुख पनि चल्न सक्छ नि।
नयाँ घोराइको केटाहरूले हेरिरहेछन् भनेपछि कति आएको छ कति आएको छैन, नयाँकोहरूलाई चाहिँ बवाल छ यो ठाउँ चाहिँ।
त्यो चाहिँ उ गरे।
अहिले यो सिजनमा नआए पनि बर्खामा चाहिँ बवाल छ, नाइट क्याम्प हान्नलाई बवाल छ।
नाइट
बर्खामा लभली हुन्छ क्या
देखिन्छ केटाहरू कहाँ बस्ने, केटीहरू कहाँ बस्ने भनेर देखाइन्छ मैले।
नाइट क्याम्पमा त्यस्तो पनि छ फेरि।
रितेशको फ्युचर प्लानिङ थाहा पाएको छौ? ऊ यस्तो यस्तो भयो रुख हुन्छ नि, भित्रभित्र खोलेर घर बनाउने नि, भित्र बस्ने है रितेश, त्यही त हो
भौवाहरू राम्रो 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 प्लानिङ राम्रो छ कि
प्लान।
ठिक छ ठिक छ, हुँदैछ केटाहरूको।
अनि काकुको के
बर्खासम्मलाई चाहिँ सिजन अन इन्जोय हो त।
ल रितेश जाऊ त लिएर आऊ।
झर्छौ त, झर्ने छौ त।
हेलमेट त ल
हेलमेट खस्दा छ केटा, फेरि मेरो हेलमेट हो फेरि।
कोही कसको हातबाट गयो? गोलेकै होला
हातबाट होइन कि आफै गएको कसम होइन है केटाहरू।
अर्को फेरि त्यता खस्यो यति, अनि गोलीले एक पोइन्ट पायो, आफै खस्छ आफै खस्छ हेलमेट भनेर एक पोइन्ट पायो है गोलीले।
चल्दिउँ त गोल्ड स्टारमा लाछौ दामी ग्रिपवाला जुत्ता।
हो रितेश, त्यही सोचिरहेको र
हो त रितेश, सोचिरहेको छु जाने।
त्यही हो कि ग्रिपवाला जुत्ता लाखान्।
हामी
हेलमेट महँगोवाला हेलमेट त होइन केटा, बाल हुन्न, तर त्यसमा भएको स्टिकर चाहिँ महँगो हो क्या।
के भने
तातो हो तिमीहरू त
धेरै स्टिकर छ त्यसमा,
त्यसमा स्टिकर चाहिँ महँगो हो फेरि, त्यस्तो छ कुरो। हेलमेटभन्दा महँगो महँगो छ। मनदेखि जोड्दा स्टिकरहरू थिए केटा हो, हेरौँ के भएको छ। भाइजर त माथिको फिक्स फुटी गएको छ है, बाँकी हेरौँ होला एकछिनमा। गोलेले अहिले गएर ल्याएर आउनु त गोले भनेर अरू सामान भनेपछि जाँदो गोले। ए सुन,
भनेन फुटाएन
त्यो माथिको त स्योर फुट्या, माथिको भाइजर केही भएन।
नाइ माथिको ल्याउ न, यहाँको हल्का माथि छ के?
यतैबाट आइसके
आऊ के आऊ, यहीँबाट आउन। बाइक यसरी ल्याउन गयो,
बाइक।
गोलेले ए फेभिक्विकले अड्डिन्छ भनेको छ।
ल्याउन ल्याऊ।
गोलीले गर्दा खस्यो केटा, त्यही भएर गोले त्यही पुगेको छ।
स्टिकर के भएको स्टिकर के भएको कि नै सोध न।
नभएपछि जान त गोले गोले स्टिकर के भएको छ कि नै कसम।
केही छैन अड्डिने पनि
त्यो स्टिकर फेरि मेरो भिटेनको नाकको फुली जस्तो हो नि, इम्पोर्टेन्ट बुझ है। फुली खोले मैले नाकको बाटो भने कि सुनेको छौ किन भिटेनको, त्यस्तै हो, दुईपल्ट खोले जस्तो हो त्यो स्पेसल।
किन बामे सर्छन् कि
बाबे सरले
हेर त, ए
बाल
बुढेसकाल
रितेश झर्दियो नि त माथिदेखि लडेर पकडाइ ओ रितेश झर्दैछन्, पकडाइ गोले।
सानो भइँदा खेल्ने हुन्थ्यो यहाँबाट पुरै त्यो
खेल्ने हुन्थ्यो, यही त हो त खेल्ने।
ओए गोली, ओए मेरो हेलमेट पनि आयो।
हुन्न।
वो मैले
ओए चोट लाग्ला कि
ठिक छ ठिक छ। यो ए हेलमेट सिसीले खसाले हौ, अनि जिक्सो छन्
लोको बाँधेर खसाले भने बाँध्दै जान पर्ने।
हेलमेट तिमीले खसाले
फेरि लोगे पाएर लास्टमा भन्छन् फेरि, यत्रोसम्म भनेको थिएँ, यत्रोसम्म त्यो
यति यसो भनेर गोली जान्दैन नि त,
पठाउँछन् कि केटाहरूले भनेर होला,
अर्कै दोष खाइरहेको थिएँ
यत्रोसम्म गोलेले दोष पाइरहेको थियो। ठिक छ ठिक छ।
पठाउँछन् कि केटाहरूले मलाई भनेर
लोगो पारा आयो कि जिक्सोको बल त क्या थियो पारा हेर हेलमेटको
यो पनि भात खाएन केटा हो यार।
मिलायो नि त ल
यी यहाँ अड्डिनेवाला त यहीँ छ त।
म मिलाइदिन्छु
यी यहाँ पनि छ क्लिप, यहाँको क्लिप निस्किया रहेछ कि।
भाइ।
स्टिकरहरू केही भएन नि।
अह
मेरो हेलमेट हो केटा, त्यो भएर खासै क्षति आएन, अलिकति महँगो थियो। एसटिएमवाला हेलमेट हो क्या, त्यही भएर खासै बाल हुन्न हुन त, तर बलियो हुँदो रहेछ।
प्लास्टिक निस्किया
ओइ अनि म त्यस्तो नबोलौँ होइन, कोहीको टाउकोसँग म अरू कोहीको टाउकोसँग झर्या भएपछि यो फुट्दो हो कि नै? यसले टाउको बचाउँछ त?
बचाउला जित्छ।
यत्रो त
योमा
यी यता छ टाउको बचाउने,
यत्रो माथिदेखि तल खस्दासम्म हेलमेट मात्र भएर फुटेन, टाउको भइदिएपछि कुन तरिकाले फुट्थ्यो?
होइन
घस्रिँदै जान्थ्यो
त्यस्तो त्यत्रो चोट लागिन्थेन हेलमेटसँग।
चोट लाग्थेन नि, ठिक रहेछ हेलमेट।
मर्ने मान्छे हेलमेट लगाएर पनि त मर्यो
नै अब त्यो एक्सिडेन्ट भएर यहाँदेखि कुरो आएन।
मऱ्यो पोइन्ट टु बी नोटेड है केटा। होइन यहाँदेखि खस्या भएपछि त केही हुन्थेन टाउको साउको।
छोडिदे गोले, त्यसले त्यो हुन्न अहिले छोडिदे।
डिकी सिटी निस्किदियो नि त यार।
अब यी अर्को
ठिक छ ल राख। ठिक छ केटा, ल एसटिएमलाई है बिग साउट आउट, हाम्रो एसटिएमले चाहिँ बचाइरहेको छ। गोलेले मेहनत गर्ने मन गरिरहेको छ आज नि।
आज बिहान पनि पोल सोल खोलिदिरहन्थ्यो एक्लै,
मेरो बाइक त्यही आफैले
गोले अब मेहनती भएको छ
आफै बनायो के
गरेको थियो।
हो,
सब बाइक आफै त गरे हाम्रो।
मेहनत गर्ने सोच्दैछ कि गर्नलाई केही भएन, गोले लाभा भयो, अब सानसानो कुरामा खुसी खोज्दैछ।
जिक्स कहाँ बस्दिरहेको छ त के यार।
ठिक छ
काकु
ल, अब फेरि भ्याराम बुरुम बुरबुर बुरबुर हो। यो बाटो सिधै माथि बस्तीकोट गएर देखाउँछु राम्रो।
बस्तीकोट त ओप्पी छ नि, दामी छ।
बस्तीकोट त दामी छ, लास्टै लभली। बर्खामा बवाल देखिन्छ कि पानी परिसकेपछि सिन खुल्यो भने, अनि सिन खुलिसक्यो भनेपछि हामीले जमानामा खोल्ने सोचाएनौँ ट्रान्स पार्टी गराउनलाई, घोराइका केटाहरूलाई ट्रान्स पार्टी गराइदिनलाई खोल्ने सोच्दै थियौँ केटाहरू, सोचाइ चाहिँ साइको आइदिन्छ होइन।
सल्लाह सल्लाह कुरो गर्छ नि, तर बर्खामा त गाह्रो हुन्छ यार यसमा आउन।
घोराइको डाँडा काँडाहरू बर्खामा हान्न सक्यो भनेपछि नेपालको जुनसुकै ठाउँ पनि नर्मल हो क्या। पहिला मौलाकोटको त्यस्तै थियो बाटो, आजभोलि फेरि राम्रो बनाएको छ होइन,
आजभोलि राम्रो बनायो, हात्ती घरको पनि राम्रो
हात्तीघरको पनि राम्रो बनाएको छ। आजभोलि चाहिँ डेभलप हुँदैछ, हामी पछिको पुस्ताले घोराइ राम्रै घुम्छ
चुना लगाएर हो कि
किन त्यो पनि हुनसक्छ। तर ठिक छ, यो मेटोरकोहरू सब ठिक रहेछ भट्टा, सिट चाहिँ अलिकति खै के रहेछ नि, गेडा मात्र दुखाउँछ भट्टा जहिले अफरोडमा हो के, मेरो मात्र हो कि
बाइक नपर्छ होला।
पछि बस्दाखेरि फिल गर्दैनौ, लचक लचक उभार्यो भनेपछि सुरुमा गेडा मात्र हाल्छ।
दुख्छ दुख्छ दुख्छ, चलाउने बेला त्यस्तो फिल हुन्न फेरि।
बाटो त यस्तो छ, सामानहरू चाहिँ बलियो चाहिँ बलियो नै हो, जस्तो पनि अम्मे अम्मे अलि धेरै महँगो नै हाल्ने खत्रै गर्ने भयो त। हिमालयन छ नि
हिमालय
ए रोयलको के गोलेले हरन बजाएर हाँस्छ लोटे भनेर।
के रे
बिस्तारै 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 के भन्छ
एकचोटि चाखेर पुगेको छैन त्यसलाई।
पुरै गरिदिए म हो।
देखाओस्।
के माटो साटो लाएर बसेको त हेर्नु न हातमा।
किन गर्मी सुरु हुन लाग्यो हो कि भनेर पानीमा फाल्ने हो कि
गर्मी लागेर हो कि
गर्मी लागेर हो कि नुहाउन मन लागेको
दशा लाग्यो बिहान झन् बाइक ग्यारेजमा यस्तो मिठो बनाएर राख्यो, पहिला जस्तो चलाउन मजा आइदियो।
यो? के आज नि ग्यारेजले के गर्नु गयो आज नि ग्यारेज?
आज टेस्ट ड्राइभ गर्न गएको थियो रे बाइक।
यो भएको थियो कि यो क्लच प्लेट राम्रोसँग बस्दै रहन्छ।
त्यही भने अस्ति भर्खर क्लच प्लेट फेरि आयो।
तर त्यो दाइ त बेस्ट छ यार, लास्ट दामी छ। अस्तिको मात्रै पैसा ल्याएको यत्रो खोलिदियो नि, एक रुपियाँ ल्याएन कि, तर त्यो दाइ बेस्ट छ यार।
त्यो काम पनि राम्रो गर्छ नि।
के भन्थ्यो थाहा? अस्ति मैले अस्ति आफैले काम गरेँ भाइ, अब त्यही काम अब तिमीलाई कामको पैसा पर्दैन, त्यसको मात्रै दियो।
आफै भन्दैन, तर त्यो दाइ दामी छ यार।
अस्तिको हालिदियो, अस्तिको 500 बाँकी थियो मैले दिएँ त्यसलाई, अनि त्यही 500 अस्तिको हालिदियो, पर्दैन भनेर भने क्या।
क्रसबारहरू बवाल बनाउँछ है नि।
भेजा भइगयो नि केटा, ह्यान्डल बाङ्ग्यो नि यार।
डटहरू कसैको छ भने
ओइ डट टेम्पल लग्नु पर्छ क्या तिम्रो बाइक त जित्छ नि।
जिप्स यो त सामान्य के ह्यान्डल बाङ्गिने, पेट्रोल सकिने,
ओइ डट टेम्पलमा लग्नु पर्छ क्या नि यसको बाइक, त्यो 1000को टायर हालिदिने। तर कस्टमबाट जित्यो भनेपछि त सिएक्स लिएर आउने नि 300।
तर यो बनाउन सक्यो भने त राम्रो हुन्छ कि, तर एउटा चाहिन्छ यार यो पनि।
के डर?
के चाहिन्छ कि।
त्यो बुढेसकालमा हो क्या त्यस्तो, यो यस्तै डाँडा काँडा कुदाउन मात्र हो कि यो यार बनाइरहनु पर्ने त टाइममा।
ओइ मैले
मस्त
मजा त आउँछ फेरि, मजा त मजा आउँछ फेरि केटा डट कुदाउन। उहाँ माथि पुगेको छ डट, फेरि मजा त लास्ट मजा आउने चिज हो नि फेरि। त्यो बनाउन चाहिँ अलि धेरै पर्ने भावनाले हो, कुदाउने बेला स्वर पाइन्न। पानी आएर त्यहाँ बोतल भर्नु पर्यो। ठिक छ ठिक छ, दुई पटक केटा है ल।
के हो
होइन मजा आउँछ कुदाउन, त्यो भावनाले अलिअलि चाहिँ सेफ्टीको ध्यान राख्नुपर्ने आफूले हो होइन, नभए डट फेरि मस्त कुदाउन मात्र त उड्या जस्तो फिल हो, पुरै उड्या फिल हो होइन त, पुरै हल्का हुन्छ।
पुरै हल्का
आयो कि म्याम बस्तीकोट अब बग चाहिँ उता साइड हर्नोक भयो, यता माथि त्यो घुम्टी छ कि, त्यहाँ घुम्टीदेखि माथि पनि टावर छ। त्यो टावरको चाहिँ म एउटा नाम राख्ने सोच्दैछु केटा हो हाम्रो केटाहरूको लागि होइन। अहिले हामी जाने नै त्यही साइड हो, फेरि त्यही टावरमा पुग्नलाई यो बाटो हामी उताको बाटो टिप्परहरू हुन्छन्, धुलो धेरै हुन्थ्यो, त्यो भावनाले बस्तीकोट घुम्दै घुम्दै नाइट हो नि त, त्यही भएर साँझ पुग्ने तरिकाले त्यो बाटो छिटो गइन्थ्यो, घुम्दै जाऊँ भनेर। अनि यता साइड चाहिँ हर्नक भयो, यहाँदेखि तलपट्टि घुराइ भयो, अनि आइपुग्यौँ हामीहरू बस्तीकोट। बस्तीकोट कस्तो छ भनेपछि बाटोको माथिपट्टि छ, अनि नर्मल बाटो घुम्न आउनेहरूले देख्दैन, त्यो भावनाले यहाँनिर बाइक रोकेर माथिपट्टि गएपछि बल्ल उताको साइड देखिने हो। अहिले चाहिँ त्वालो लाग्यो जस्तो धुलो जस्तो भयो होला, गर्मी सिजन यस्तै हुन्छ। अब एकपटक पानी पऱ्यो भनेपछि लास्टै बवाल देखिन्छ फेरि क्लियर के यतिका।
बर्खामा आउने ठाउँ हो कि
अनि बर्खा बर्खा आउने ठाउँहरू पुरै खुल्ला चिटिक्क देखिन्छ क्या।
फेरि दादाहरूको महँगो पार्किङ, महँगो पार्किङ दादाहरूको।
ओहो के छ यहाँ फेरि चुनावको वातावरण चलिरहेछ।
खुट्टो यार।
यो त साँच्चै गाह्रै छ त।
है सामान्य डट सर्ट चढ्नेको त यस्तो हुनैपर्छ क्या फेरि, देखाएको छैनौ र।
यो त सामान्य हो तर यार हामीले त थाहा पनि पाएनौँ कि नि रितेश, सिधै भुइँमा हात गाएर थाहा पाइरहेछौँ के।
यसलाई हेर अब यिनले राम्रो ठिक हो भन्थ्यो, अब पाक जोतमा राम्रो चलाउ भने अब उसलाई होइन यस्तो भयो भन्थ्यो, अब यिनले राम्रो हो भने अब राम्रो मात्र भन्छ, भन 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 के भयो अरे।
होइन रितेश, सिधै भुइँमा गए मात्र थाहा पाउँछौँ कि हामी त यार।
अनि अब
त्यो लोट्नुभन्दा अगाडि रियाक्सन हुन्छ नि केही न केही, केही पनि थिएन कि सिधै भुइँमा गएको चाहिँ
अघि पनि त्यस्तो गर्नु लाग्यो।
यस्तो रहेछ कि मैले यसको नि
अब त के हुन्छ पूजनले अब हेर्दै जाऊ केटा।
अब एकचोटि चाहिँ विचार गर, दुईचोटि भइसक्यो, तिनचोटि चाहिँ अलि बढी हुन सक्छ फेरि।
सबै पत्ता लगाएँ नि त, दुई भएन एक मात्रै भयो कि त्यहाँ त चिप्ल्या हो कि चिप्ल्या होइन, यस्तो भयो टायर घुम्यो कि हेर
त्यो अब त्यो भा हो।
टायर चाहिँ
कमजोरी यो रहेछ क्या। त्यही भएर मैले चेन्ज गरेर आउने भनेको थिएँ, मैले टायर त थियो नि त त्यहाँ, त्यो चेन्ज
आइज
अर्को मोटोवाला टायर छ एउटा।
गरेन, त्यही भएर यो चाहिँ बाइक उहीँ तल भ्यालीमा चलाउने टायर हो कि, त्यही भएर भनेको।
ठिक हो कि मैले आएर केटा यसलाई सम्झाउँथेँ अलि राम्रोसँग चलाउने, हाइट पनि छैन, हरकत गर्दै हिँडेको छ भन्थेँ, फेरि ग्यारेज हो भन्थ्यो, सुसु गर्दैछन् भन्थे।
ठिक छ, ठिक छ,
अनि त्यो भावनाले हजुर ठिक छ,
यसलाई पनि लग्नुपर्छ कि
ल
कुकुर सुकुर फेरि देख्नुहुन्न आजभोलि।
सोधाइ कहाँको लुगाउन सक्छ भने ठिक छ।
यही लगेर फेरि
यिनीहरू के गर्न आएको नि यहाँ?
यो खुलिहाल कि झिक्छ
वन खुल्याएर नि तल त वन छ नि फेरि केटा। यसलाई बाब्बे भन्छ नि, के भन्छ यसलाई?
बन्द
खर,
त्यो
बाब्बे खर बाब्बे
खर त्यो कुचो हो त्यो बाब्बे
बराल्ने हुन्छ नि कुचो हो त्यो, यहाँबाट बनाउँछन्, उहाँ लगेर बेचिदिन्छन्।
बेचिन्छन्।
काक
र मेटेरियल हो कि केटा यो चाहिँ।
ठिक हो, रोडिजमा तिम्रो यही चोटि हुन्छ। लौ
ल हेर अब चाहिँ
त जोस्याँदैनन् र पूजन रोडी जान्छु भनेर ताका त अनि सुसप सुसप हान्छ।
हजुर यार केटा हिलो लागेको छ यार।
अब क्याम्प कहाँ लाउने यी हेर।
अस्ति नै कता लगाऊ
अस्ति नै हामीले क्याम्पमा पाएर राख्यौँ, तर यो पटक चाहिँ यहाँ दामी रहेछ त। हेर यो क्याम्पको लागि व्यवस्था, यी हावाले त ल हाम्रो अटान्न फेरि त्यस्तो छ प्रब्लम त्यहाँ चाहिँ नि, दिक्कत आएन।
तर दामी रहेछ, तर हाम्रो लगे झिक्छ यार। हेर न उता
तर
के
मन्दिर सन्दिर बनायो
बना हो र
यसरी त हुन्न, यो बनाएको
बनाएको हुन् के यहाँ पहिला ढाँचा सोझा पनि थियो के भन्छ,
ल ठिक छ है। माफ पाऊँ, माफ पाऊँ परमेश्वर, माफ पाऊँ, हो भगवान्कै रहेछ भनेपछि।
के होला के
तर दामी छ यो बस्नलाई। बस्तीकोट, बस्तीकोट भने चाहिँ यही हो यो।
हावा कस्तो चलिरहेको यार।
यो बर्खामा कस्तो बवाल देखिन्छ यो तलको क्या।
अनि बर्खा सिजनमा त यहाँदेखि तल पनि यो पनि ऊ उता साइड बसेको थियौँ हामी पहिला नाइट क्याम्प। यहाँनिर आएर रोक्ने त्यो चाहिँ आफूले थाहा पाउनुपर्छ, यहाँदेखि चाहिँ देखिन्छ भनेर चाहिँ आफै थाहा पाउनुपर्छ, नभए यो बाटो सरासर जाने हुन्छ, माथिपट्टि आएर हेर्ने। हरियालीमा लास्टै लभली हुन्छ। पूजनलाई बोल्न तिमीलाई बोल्नुहोस् त बोल्नुहोस्।
आज त बिहानैबाट मौसम राम्रो छैन के,
योदेखि उता त्यो जङ्गलमा
यो बिहान यो फेरि बिहान सवारीको आयो केटा, होइन नि होइन भन फेरि
हो, तर मुलाबारी
म आएन।
बिहान सवारीको आयो। ठिक छ केटा, दुई भाइ कुरा हो।
गएको भने होला। मुलाबारी त म पनि गएको छु, तर डाँडा
डाँडामा गएको छ के माथि
यिनीहरू यहाँ के जानु थाहा छैन नि त।
केटाहरू केटाहरूले ब्याकग्राउन्डमा पक्कै पनि राम्रै कुरा गरेका छन् केटा। त्यो टुटुटवाला मुलाबारी हाम्रो
गएको छैन भन्छन् मुलाबारीको डाँडा।
मुलाबारी गएको छु कि ठिक छ, म पनि गएको छु, तर डाँडा गएको छैन।
मुलाबारीको माथिको
कि नै भने हामी यिनले, अनि हामीले गएको छौँ भने गएको अनि पता अब हाम्रो भएन त यहाँ।
तर गएको छैन।
तिमीले के भने हौ त्यो मुसुटको त्यो घुम्ती होइन भने
सुरुमा त्यो भएन, पछि मुलाबारीको डाँडोमा गएको।
ल ठिक छ, ब्याकग्राउन्डमा यो हुँदै गर्छ, यो जहिले हुने कुरा हो। यता साइडतिर यो साइडतिर अहिले यो सिजनमा घुम्न मात्र आउनेहरूलाई त यो पनि ठिकै छ, तर सिन राम्रो देखिन्न। बर्खा सिजन चाहिँ लास्टै दामी देखिन्छ क्या, तलपट्टिको सिन दामी। म अहिले एउटा फोटो रहेछ भने राखिदिन्छु बस्तीकोटको, तलपट्टिको पुरै क्लियर देखिन्छ, यतापट्टि हरियाली। बर्खामा चाहिँ आउन बवाल ठाउँ हो यो चाहिँ, ठिक छ। अनि यो तलपट्टिको रामपुर साइड हो, त्यहाँनिर गोगलीको सिमेन्ट फ्याक्ट्री देखिन्छ, कुहिरे पानी यो एक नम्बर वाडातिर देख्ने ठाउँ हो क्या नि। एक नम्बर वाडा साइड चाहिँ यो यतापट्टि हो। चुनाव आएपछि वाडा साडा पनि चिन्न लागेका छौँ। ल इन्जोय। मेरो जाने चाहिँ यो बाटो हो, यतादेखि गएर यो अगाडिको डाँडा कटाएर यता साइड पुग्नुपर्छ। अनि बङ्गलाचुली जानलाई चाहिँ यता माथिको बाटो पनि आउँछ है। जहाँदेखि घुमे पनि पुग्ने चाहिँ हामी त्यो घुम्टिनेर त्यो आफ्नो ठाउँ, त्यो ठाउँको नाम राख्ने सोच्दैछु क्या म, त्यो हाम्रो ठाउँ हो नि भनेर मात्रै हिँड्छौँ हामी केटाहरू चाहिँ। अब चाहिँ यो ठाउँको नाम राखिदिनु पर्ने छ एउटा, आजै सोच्छु रुक। वास्तवमा चाहिँ हामी आज गुराँस हन्टमा हिँड्ने हो है। अहिले गुराँस पनि टिप्ने छ फेरि, नआत्तिनु, भ्लग हेर्दा हेर्दै नआत्तिनु, अघि गएर भ्लगमा गुराँसहरू टिप्या पनि देखिन्छ। ऊ अगाडिको डाँडा भेटेर जाने हो, इन्जोय निस्किगयौँ हामीहरूले चाहिँ केटा। ऊ त्यहाँ पारीको डाँडा अहिले देखाउँछु, त्यो घुम्टीभन्दा माथि अर्को एउटा टावर छ, त्यो टावर चाहिँ हाम्रो, म यहाँ फोटो राखिदिन्छु त्यो टावरको, अनि यो अलिकति भिडियो पनि राखिदिन्छु। त्यो चाहिँ हाम्रो लभली डाँडा हो होइन, दामी छ। त्योदेखि बर्खामा उता साइड पनि बवाल हेर्न पाइन्छ, अगाडि पनि ठाउँ चाहिँ बवाल छ। त्यो डाँडाको नाम चाहिँ हामीले हाम्रो डाँडा हाम्रो डाँडा मात्र भनेर आउँथ्यौँ कि हाम्रो डाँडा जाऊँ न त माथि भनेर आउँथ्यौँ। टर्निङ लिएर चाहिँ आफ्नो एक्लै आयो भने कहिलेकाहीँ हुन्छ नि एक्लै भड्किन मन लाग्दा पनि कता जाऊँ भने चाहिँ सिधै आउने ठाउँ हो कि त्यो चाहिँ। अनि त्यो भावनाले केटाहरूले यति बेलासम्म प्लान बनाएर त्यो डाँडाको नाम चाहिँ केटा हामीले फिल डाँडा भनेर राख्ने सोच गऱ्यौँ। त्यो टावर अनि त्यो घुम्टिनेरको त अहिले देखाइहाल्छु, टावरनेरको भिडियो चाहिँ अहिले हेर्नु न। यो डाँडाको नाम चाहिँ फिल डाँडा हो। नेक्स्ट टाइम चाहिँ त्यही डाँडामा पुगेर म भिडियोहरू फोटोहरू हजुरहरूलाई देखाइदिन्छु। त्यो डाँडाको नाम चाहिँ हाम्रो केटाहरूले फिल डाँडा राख्यो। अब हर्नक जाम, बस्तीकोट जाम, यता जाम उता जाम भनेर हुन्छ। अनि त्यो घुम्टी नेरको डाँडालाई चाहिँ हामीले हाम्रो त्यो माथि घुम्टी छ नि हाम्रो ठाउँ भनेर भनेर आउँथ्यौँ, त्यो ठाउँलाई चाहिँ अब फिल्ड डाँडा भन्छौँ। अब फिल्ड डाँडा जाऊँ न भनेर चाहिँ त्यो घुम्टीदेखि माथिको टावरसम्म पुग्नुपर्ने हुन्छ। अब चाहिँ नामकरण भयो अगाडिको त्यो डाँडाको फिल्ड डाँडा है। इन्जोय। ए जहाँ गएर सुते पनि भएको छ, ए सुत्ने बोकेपछि बाल हुन्न क्या। हामी चाहिँ अब हाम्रो डाँडा त्यहाँदेखि उतापट्टि चिसो हुन्छ अनि अँध्यारो भइगयो जस्तो लाग्छ। हामीहरू गुराँस पनि टिप्ने हो फेरि, आज नभई भोलि नाइट बस्ने आज, अनि भोलि चाहिँ टक्क नाइट बस्ने भएपछि साँझसम्म पुग्ने हो क्या। नाइट क्याम्प भनेर निस्किया हो हामीहरू। ए क्याम्प चाहिँ यहाँ छ, जहाँ पुग्छौँ त्यही बस्ने। गुराँस चाहिँ यही भ्लगमा हेर्नुहुन्छ सायद, तर त्यो भोलि आज अब रातिमा टिपेर अनि काम छैन, धेरै टिप्न पनि हुन्न। एउटा दुइटा चाहिँ सिजनमा एउटा दुइटा चेक गरेर जाऊँ भन्नु मात्र हो, टिप्ने पनि। त्यो भावनाले जहाँ गयो त्यही सुत्ने हो, मस्त रमाउँदै रमाउँदै जाने हो ये।
अबे यार साले
अनि भोलि फर्किँदा त्यही त होला नि, गुराँस त भोलि त भयो हाम्रो। अब भोलि टिप्ने हो कि भोलि गुराँस टिप्दै
आज आराम लियो,
सिधै गएर टेन्ट लगाएर बाहिरतिर आगो सागो बालेर बस्ने हो।
आज डाँडामा खिच्ने।
नाइट क्याम्प हो। त्यो भावनाले छिटो गएर पनि हामीलाई आतुरी हुन्छ रात बिताउन। त्यो भएर रातिसम्म पुग्ने ठाउँमा चाहिँ त्योभन्दा अघि दिउँसो चाहिँ घुम्दै घुम्दै जाने क्या मजाले। त्यो अगाडिको घुम्टी जान्छौँ, हामीले अघि नाम राखिदिइसक्यौँ फिल्ड डाँडा कि के हो र केटा हो? ए केटाहरूको
रिजनवाला डाँडा फिल्ड डाँडा।
पुरै डाँडाको हामी यति बेला खोज तलास गरेर नाम चाहिँ फिल्ड राखे हो त्यो। फेरि पछि बुझ्छौ तिमीहरूले,
पछि पछि आफै बुझ्छौ।
ध्यानमा बसेर खोजे हो कि सब केटाहरूले सबै।
पछि बुझ्छौ पछि बुझ्छौ। अब एकछिन डाँडा काँडा हेर्दै साँझसम्म बङ्गलाचुली पुग्ने हो। बाटोमा लाली गुराँस हेर्दै, लाली गुराँस टिप्न चाहिँ भोलि टिप्छौँ। अहिलेलाई चाहिँ जाम। हर्नकदेखि आउने बाटो पनि त्यही हो, यहाँदेखि जाने पनि त्यही हो। अगाडिपट्टि घुम्टी फिल्ड डाँडा इन्जोय निस्किगयौँ। अब भ्याट भ्याट भुरभुर बिस्तारै हुन्छ, अब एकछिन अनि जाने। डिजे आउँदैछ हाम्रो ग्रुपको चाहिँ यो। अनि खै स्टिकर देखाउ
के मेहनत छ यहाँ पनि, मेहनत छ, मेहनत छ।
केटाहरूलाई, मेहनत छ केटा, मेहनत छ आजभोलि केटाहरूले यस्तोमा गोलेले नटसट कस्नीमा। पूजनको हेरौँ त मेहनत फोनको।
के मेरो त धेरै छ, सबभन्दा मेरो होला मेहनत।
ए मेहनत छ, फेरि मेहनत छ केटाहरूले, मेहनती छन् केटाहरू। इन्जोय। यो गाउँ पनि दामी छ, स्कुल छ। यो गाउँको नामभरि थाहा भएको छैन, हामी भड्की मात्र रहन्छौँ, त्यो ठाउँ साउँ बुझ्ने तरिकाले हिँड्दिनौँ। त्यो भावनाले अलिकति त्यसमा पनि समस्या चाहिँ छ। अब हल्का यहाँ अगाडिदेखि चाहिँ बाटो छुट्टिएछ दुईवटा, यहाँनिर मन्दिर जस्तो छ, त्यहाँदेखि बाटो छुट्टिएछ यहाँ नै अलिकति अगाडि। यो साइड पनि बवाल देखिन्छ। त्यो अगाडिपट्टि चाहिँ घुम्टी आउँछ अनि दुईवटा बाटो छुट्टिएछ। यहाँनिर मन्दिर जस्तो छ देखियो। यहाँदेखि यता साइड चाहिँ नै कि यता माथिपट्टि गएपछि घुम्टी भेटिन्छ त्यहाँ माथिको। हाम्रो फिल्ड डाँडा नाम आज नामाकरण भएको छ। बर्खामा चाहिँ लास्टै सेक्सी देखिन्छ यो घोरा यार। जुन डाँडा पनि जताकतै डाँडा काँडाले धोप्या छ, तलपट्टि भ्याली। ल यहाँ तलदेखि चाहिँ हर्नकको सिस्ने खोलाको बाटो, घोराइदेखि आउँदा सिधै आउने बाटो भयो। यहाँनिर मन्दिर छ, मन्दिरदेखि माथिपट्टि जाने हो। यो बाटोदेखि माथि गएर अगाडिको त्यो टावर जुन देखिया छ त्यो पनि लास्टै दामी छ। यो सिजनमा त्यो हरेक सिजन बवाल हुन्छ। अनि त्यो टावरदेखि यो घुम्टीसम्मको नाम चाहिँ हामीले फिल्ड डाँडा राखेका छौँ। अब हाम्रो केटाहरूले कतै जाम भनेपछि फिल्ड डाँडा जाम भनेपछि आउने, यो घुम्टीतिर आउने, एकछिन यहाँ बस्ने, अनि त्यहाँ माथि त्यो टावर जाने। त्यतातिर एक्लै आएर बस्न पनि आनन्दको ठाउँ छ। अनि बर्खा बेला त्यहाँदेखि यता साइड पनि बवाल देखिन्छ, त्यहाँदेखि तलपट्टिको साइड पनि बवाल देखिन्छ। पहिलाको भ्लगमा छ मेरो, तर अब नेक्स्ट टाइम चाहिँ फिल्ड डाँडा नै भनेर म जान्छु त्यहाँ, त्यो ठाउँदेखि चाहिँ बवाल देखाइदिन्छु। अनि अहिले यो यहाँदेखि माथि जाने बाटो भयो, हर्नकको आउने बाटो भयो। अनि यहाँदेखि यता साइड जानुपर्छ, यो बाटो आएपछि योदेखि यता साइड जानुपर्छ बस्तीकोट जान। योदेखि सिधै गएपछि बाटोमा भेटी जान्छ। अनि यो बाटो रामपुर पनि झर्छ। अनि यो भयो हाम्रो फिल्ड डाँडाको गुम्टी। यो चाहिँ one of our favourite place हो। यो घुम्टीदेखि यो साइडको आकाश छुट्टै हुन्छ, अनि यो घुम्टीदेखि उतापट्टिको आकाश चाहिँ छुट्टै मान्छु मैले, मान्छु है। किनभनेपछि यो साइडतिर गर्मी भए बेला यो घुम्टीसम्म आएपछि योदेखि उतापट्टि हुस्सु लाग्ने, चिसो फिल हुने हुन्छ क्या जहिले। अनि उता साइडतिर घाम लाग्दा यतातिर चाहिँ हुस्सु सुस्सु लागिरहेको हुन्छ। यो चाहिँ धेरै पटक आइराखेर अनुभव भएको कुरा हो, फेरि प्रुफ भएको कुरा हो। त्यो भावनाले यो घुम्टी पनि बेस्ट छ। यसको बारेमा पछि भन्दै गरौँला। अहिलेलाई चाहिँ यो टावरदेखि यो घुम्टीसम्मको यो राउन्ड चाहिँ फिल्ड डाँडा भनेर नाम राख्यौँ हामीले। अब गोलीहरू पछि पछि आउँदैछन्, माथितिर घुम्टीदेखि बवाल देखिन्छ। बास यो चाहिँ कुन डाँडाको घुम्टी हो रे?
यो फिल्ड डाँडा, फिल्ड डाँडाको एरिया चाहिँ यहाँदेखि उ त्यो माथिको टपसम्म हो।
यो हो फिल्ड डाँडा। अब यो चाहिँ हाम्रो आफ्नै ठाउँ, हाम्रो डाँडा भन्थ्यौँ हामीले, अब आजदेखि चाहिँ फिल्ड डाँडा भयो। यो ठाउँको विशेषता चाहिँ मैले हजुरहरूलाई यो भ्लगमा भने, नेक्स्ट टाइम बर्खामा आएर देखाइदिन्छु। अगाडिको त्यो टावर देखिया छ, त्यहाँ टावरदेखि यहाँनिरदेखि माथि पनि छिर्न मिल्छ यो ठाउँ। फेरि त्यो टावरको नाम चाहिँ फिल डाँडा भयो, यो डाँडाको नाम चाहिँ फिल डाँडा भयो यो ठाउँको। यहाँ आएपछि यो घुम्टी घुमेर अगाडिपट्टि त्यो टावर जानुपर्ने हुन्छ। अनि यहाँ माथि पनि बवाल छ, यसको माथि स्कुल जस्तो छ एउटा ग्राउन्ड, यसको होइन ऊ त्यहाँ पारीको हो क्या कि यतै माथिपट्टि एउटा ग्राउन्ड जस्तो पनि छ। अनि यो ठाउँदेखि ऊ यतापट्टि साइड गयो भने त्यहाँदेखि यतापट्टिको फोटो भिडियो लिन त्यो ठाउँदेखि यतापट्टि हेर्न पनि दामी देखिन्छ। बर्खा बेला भन्दैछु है, अहिले पनि राम्रो त देखिन्छ, तर अहिलेभन्दा बेटर चाहिँ बर्खा बेला हरियालीमा अझ पानी हल्का हल्का पानी पर्दा हुस्सु लाग्दाखेरि बवाल देखिने ठाउँ हो यो। ऊ त्यो अगाडिपट्टिको यो सल्लाह रुखहरू छ नि, त्यहाँदेखि यता साइड हेर्दा नि बवाल देखिन्छ। हरियालीको बेला त यो ठाउँ आएर हित्तीदेखि माथि यो वाला साइडको डाँडानिर गएर बस्दा नि बवाल देखिन्छ। यो ठाउँ लास्टै लभली। यो घुम्टीदेखि उतापट्टि अब गुराँस पाउने कमिर चौर तापा यिनी यिनी ठाउँहरू चाहिँ यतादेखि जान्छ। अनि बङ्गलाचुली हुँदै मुर्कुटी भएर उतापट्टि प्युठान पनि निस्किन्छ फेरि यो बाटो। यहाँदेखि उतापट्टि चाहिँ हामी अब गुराँस सुराँस आज टिप्दैनौँ, भोलि हुन्छ। गुराँस हन्टिङ आएको चाहिँ हामी यता साइड हो। अनि यो डाँडा चाहिँ लास्टै लभली है, फेभरेट प्लेस हो यो। जहाँ जता कतै गयो भने के बस्तीकोटदेखि आउँदा नि भयो, यहाँनिर बसेर यो साइड पनि यहाँ गएर एक दिन कटाइदिनु भएको छ, यहीँनिर बस्दै नि हुन्छ। यो माथिपट्टि जाँदाखेरि हरियालीमा लास्टै लभली हुन्छ। यसको त ड्रोन सट पनि छ होला यो ठाउँको, मसँग मिल्यो भने चाहिँ यही भिडियोमा राखिदिन्छु। बर्खा बेला ड्रोन सट पनि बवाल देखिन्छ। बाटो आएर यही डाँडामै सकिया जस्तो देखिन्छ। लभली छ यो ठाउँ। अब चाहिँ यसलाई चाहिँ अवलोकन गर्छौँ हामी होइन, अब यसपछि हुन्छ।
यो मेरो मामा घर केटा हेर, अब म विश्लेषण गर्छु न।
केही न केही त भइरहन्छ नि यार, देख्दैछु नि।
खै डट हो के भयो?
यतापट्टि भए त्यो चाहिँ भत्ता।
ल ठिक छ, हुँदैछ हुँदैछ। डट हो केही न केही हुन्छ केटा है।
सामान्य हो क्या, सामान्य।
चलाउन मात्र मजा आउने बाइक हो के यो, बनाउन सनाउन अरू हेर्न अर्को त हो। ल यो हेर, हेरिदिउँ के गोलेको हेरिदिउँ न अब आज
अनि तर त्यस्तो मानिन्न,
आज सेक्सी देख्छ भाइ।
त्यो सेक्सी देखिया छ
गोले मक्का छ, अब यही गर्छ कि। तर अगाडिको यो हटाएपछि झन्बाट बवाल हुन्छ होला कि
हो।
त्यो छैन के राम्रो देखिया छ।
यो र यो,
होइन त्यो हटाए त जो देखिरहन्छ।
यो
हेर न कस्तो छ
त हटाइदिनु पर्ने नि।
आहा जम्बो देखिया छ कि
बाइक, जम्मो पछाडिबाट हेर न, आऊ जम्मो देखियो अलिकति
अनि यो पनि फालिदिने कि एकचोटि ठिक छ। यो
हेर कि एकचोटि पछाडि मजाले हेर,
इन्डियातिरकोले यही त चलाउँछन्, डट प्यान छ यसको, कस्तो बवाल मना हुन्छन्।
पछाडि हेर, पछाडि कस्तो सेक्सी देखिन्छ त अनि।
टायर डट टायर हाले त यो पनि कहाँ लुक्सले त मारेको छ त हौ, लुक्सले त मारेको छ त।
मैले त मोटाएर हालेर विचार गरिदिने भन्छु कि
यसमा सानो यसको सिट खोलाइदिएका छौ कि नै, यत्रै छ, यति यति मात्र बाइक त।
यसमा बाइक हो त नि भाइ, यत्रो छ भाइ, सानो यत्रो छ।
अघि मैले त बनाइदिएँ यहाँ
अब एकपटक चाहिँ यो र यो हामी इन्डियातिर लगेर जानुपर्ने छ, यसको व्यवस्था गरेर ड्याक्क बबाल बनाएर आउँछौँ, निस्किन्छौँ हामीहरू। इन्जोय केटा हो। अनि यो घुम्टीदेखि यतापट्टि साइडको आकाश नै छुट्टै, आकाश मतलब बादलहरू चाहिँ छुट्टै छुट्टै लाग्छ। फेरि आकाश जताकतैको निलो हो नभन्नु, फेरि बादल छुट्टै टाइपको लाग्छ, हामीलाई त्यस्तो फिल हुन्छ भन्न खोजे मात्र। कतिका भिडियोहरू त टाइम नभएर जहिले यस्तै भड्किरहने हुन्छ, अनि टाइम नभएरै नराखेको छ। योभन्दा पहिला वर्षको त एक महिना, यो यही वर्ष हो, यो पटकको बर्खा त हामी क्या घुम्दै हामीले, तिनी भिडियोहरू अझै छन् मेरोमा, त्यस्तो छ केटा। ड्रोन सर्ट राखिदिन्छु म यता साइडको चाहिँ बवाल छ। यसपछि यतापट्टि चाहिँ हामीहरू लगभग कुद्यौँ। अब चिसो हुन्छ यतातिर, चिसो हुन्छ, उस्तै भरे पानी पर्दैन बेर लान्न पानी छ नि, चिसो चाहिँ फिल हुन लाग्यो, त्यही भएर ज्याकेट लगाएर आयो। ल गोप्रोमा चार्ज सकिन लाग्यो। यो चाहिँ कमेर चौर हो। ल हाम्रो आफ्नै गाउँठाउँतिर यहाँ फोटो भिडियो हान्न बवाल हुन्छ, पूजन रेडी छ हान्नलाई। अब यो साइडदेखि यतातिर गुराँसहरू पाइन्छ, अरू बेला चाहिँ हुस्सु लागिरहन्छ। यतापट्टिको बाटो पनि राम्रो छ। हामीहरू बिस्तारै बिस्तारै गुराँस हेर्दै आज टिप्दैनौँ, भोलि उतै बङ्गलाचुलीतिरको अलि तल तल साइडमा होला, अरू चाहिँ टिपिसक्यो होलान् गुराँस। भोलि चाहिँ गुराँस टिप्छौँ, अहिले गुराँस हेर्दै सर बङ्गलाचुलीतिर। आज हाम्रो नाइट क्याम्प त्यतै हुन्छ, साँझ उतै बस्ने अनि भोलि बिहान गुराँस टिपेर भोलिको दिन बिस्तारै बिस्तारै कटाउने हो। यता साइड चाहिँ चिसो, अति चिसो, यहाँदेखि तल प्युठान झर्छ। पहिला सुरु सुरुमा आउँदाखेरि हुन्थ्यो, कहिले घर फर्किँदा उज्यालो नफर्किने यार, बङ्गलाचुली भनेर आउने केटा हो पहिला, घर फर्किँदा जहिले रात पर्थ्यो, जहिले रात पर्थ्यो। बास यस्तो छ व्यवस्था। मैले धेरै पटक भने हामीलाई यो ठाउँमा एउटा भाइलाई रोक झिक्छ, यो ठाउँमा एउटा भाइलाई 20 रुपियाँ दिन्छ, पूजनले सम्झिन्छ कि नै है।
हामी लिएर आउँछौँ, तिमीले किन लौ।
यो ठाउँमा मैले पैसा दिने थियो नि एउटा भाइलाई, सम्झिन्छौ?
तर त्यो भाइको नामै भुल्यो।
त्यो भाइको नाम भुल्ने कि नभएपछि जमाना उधारा लगाएको थियौँ कि हामीले।
खातामा हाल्नु।
अब यो नि केटाकेटीहरूलाई म 10 रुपियाँ दिन्छु त्यो भाइको सट्टा। गुराँस चाहिँ आयो नानी, हामीले टिपेनौँ, तिमीहरूले टिपेर देखान्नन्, सरी नानीहरूलाई धेरै धेरै सरी होइन, उतापट्टि नदेखाऊँ नानीहरूको होइन, प्राइभेसी छ। ल यतापट्टि देखाउँछौँ, छोडिदियो। ल भन, बोल्न त सक्छौ। कति रुपियाँको हो गुराँस? नानी तिमीलाई देखान्न, गुराँस मात्र है। ल यो राख पहिला, ल यो लग्दैन है नानी, म एउटा मात्र लग्छु। ल सिजनको पहिलो गुराँस,
यो अलि महँगो हो र।
महँगो अरे कि 50 रुपियाँ अरे। भोलि हामी फर्किँदा टिपेर ल्याइदिन्छौँ नानी, तिमीहरूलाई दिन्छौँ, बेच ल। सिजनको पहिलो, यसको बास्ना पनि आउँछ, भित्र अलिअलि पानी पनि हुन्छ। अनि यो धेरै चाहिँ होइन, तर लिमिटमा खाएपछि के के को औषधि पनि हुन्छ कि यो सिजनको पहिलो
सिजनको पहिलो के छुप्ने।
पहिलो कुरा
यही अन्डा हो वास्तवमा।
4 दिन।
ल है केटा हो, सिजनको पहिलो गुराँस, यसको दर्शन लियो ल।
ल एउटा चाहिँ लगाउँ, एउटा खाँदै जाने हो नानी।
अबको सिजन यसै हो।
लौ लौ एउटा मात्र दिउ मलाई, एउटा मात्र निकालेर। नानीहरू त पुरा उता लुकी मात्र रहन्छ नि त।
हेर त त्यो बिचरा त्यो थाहा पाएर गरेर नथाहा पाएर गरेर
कुन झेलनेटा भन्ने ठाउँ,
नानी के होइन बा, के होइन, के
यो चाहिँ झेलनेटा भन्ने ठाउँ। ऊ अगाडिको यो डाँडा देखिएको छ, यहाँदेखि माथि हामीहरू जाने चाहिँ। अनि आज
भोट माग्न आएको नानी त्यो त के होइन के।
राम्रोसँग हामी राम्रोसँग।
खैल्यो, Thank you.
ल बाई बाई नानु है, ल राम्रोसँग पढ ल, धेरै पढ ल।
ल बाई नानी, नानीहरूलाई नदेखाम। ल पढ, ल धेरै पढ। यो चाहिँ झेलनेटा हो कि झुल्नेटा भन्ने ठाउँ हो। यहाँदेखि हामी जाने ऊ त्यहाँ माथि डाँडामा हो। अब गुराँससँग नेपालको राष्ट्रिय फुल होला त। अब खाँदै खाँदै जाने। आज राति हामीले टिपेर ओइली जाने हो। त्योभन्दा टिप्नुभन्दा यो गुराँस फेरि एकचोटि हाँगादेखि चुडाएपछि अर्कोचोटि फल्दैन के। रुख चाहिँ काट्नु हुन्न, फुल चाहिँ अलिअलि टिप्दा केही हुन्न। त्यो भएर आज नटिपौँ, भोलि फर्किँदा टिपौँला, अलिअलि लगेर जाउँला तलतिर औषधि हुन्छ, सिजनमा खाउँला भन्ने तरिकाले पसल पनि जान्छ यार हामीहरू त। साँझ के के लग्ने लग्नु पऱ्यो नि। माथि पनि व्यवस्था त हुन्छ अलिअलि खानलाई, तर सामान तलदेखि लग्या बेटर भनेर बाबा। यहाँ चाहिँ अनलाइन चल्छ जस्तो छ, फेरि चुनावको बेला यस्तो झन्डाहरू छ नदेखाम। सामानहरू माथि चाहिने सबै सामानहरू लगेर साँझ खानलाई बस्नलाई के के गर्नलाई हुन्छ सामानहरू यतैदेखि लगेर जान्छौँ है। अगाडिपट्टि डाँडा डाँडा चढ्ने हो कि हित्ती अघिदेखि। यो चाहिँ मुर्कुटी भन्ने ठाउँ। ठिक छ, माथि चाहिँ चलेन, यहाँ चल्छ कि? फोन पे चल्छ? फोन पे चल्दैन, अब अनलाइन कतै चल्दैन रे,
अनलाइन
केटा सोटाउन पहिला
टेन्सन भइगयो। त्यहाँ चल्छ, जाउँ ल।
एक रुपियाँमा चल्छ।
अनलाइन नचल्दो रहेछ कि यहाँदेखि पैसा निकालेर उतादेखि किन्ने होला, केही होला। ल दर्शन गर्नु, हर हर महादेव, जय शम्भु। दामी मौसम गरिरहेको छ, दामी हो। यो ठाउँदेखि हामी यता माथि जान्छौँ बङ्गलाजुली। यो ठाउँदेखि तलपट्टि चाहिँ मुर्कुटी तिराम हो कि के के भन्ने ठाउँ छ। अनि त्यहाँदेखि तल प्युठान देवीस्थान भेट्दै चकचकी हुँदै अब जता गए पनि भयो।
योमा चल्दैन।
मेन बजारमा छिर न केटा एकछिन पहिला यार, साइडमा यहीँ रोकिदिउँ यार।
अनलाइनले टेन्सन दियो। हजुर, ऊ मोबाइल पसलमा हुन्थ्यो अरे, तर बन्द छ अरे। अनलाइनले समस्या दियो, बाँकी मौसमले भाइब चाहिँ बवाल दिइरहेछ। के हो जिक्सो, दामीवाला मौसम गरिरहेछ नि, घाम पनि न चिसो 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 होइन, सही गरिरहेछ केटा।
त्यो भनेको थियो नि स्वर्गद्वार गएको थियो नि, त्यस्तै त्यस्तै
घाम पनि लागेको छैन, पानी पनि परेको छैन, सर हावा लाग्ला लाग्ला जस्तो, अनि चिसो चिसो सर सर चिसो मौसम, पहाडतिर आए जस्तो हो कि नि, तल तराईदेखि पहाडतिर आए जस्तो। गर्मी सिजनमा चाहिँ सही हुन्छ,
जस्तो लाग्छ, नयाँ बाटोबाट आएको भएर।
गर्मी सिजनमा चाहिँ बवाल हुन्छ। यतातिर चिसो लागिरहन्छ, तलदेखि एक दिन छुट्याएर आउने, यता खासै गर्मी नखाने। ठिक छ, केटाहरू खाजा खाएर चढ्ने भन्छन् होला, तर अनलाइन नचलेपछि माथि पनि एउटा दिदी त बस्नुहुन्छ, त्यहाँ चटपटहरू के के बन्छ, अहिले गएर त्यताको त्यता व्यवस्था गरौँला, लगेर जाने जति यतादेखि लगाउँ भन्ने कुरोले। यो अगाडिको गेट देखेछ, गेटभन्दा माथिपट्टि हामी, तलपट्टि प्युठान, यस्तो छ, यस्तो छ। अनलाइन चाहिँ यतापट्टि होला। ठिक छ, पार्किङ चाहिँ जम्बो देखिने नि। एक बोतल पानी आज रातभरिमा सक्छौँ कि नै?
चाउचाउ
पानी चाहिँ जति सक्यो ड्रिङ्क वाटर हो।
चाउचाउ
चाउचाउ बिस्कुट सिस्कुट
चाउचाउ।
के के चाहिन्छ हुँदैछ।
लगाउँछ
चाउचाउ चाहिँ माथिबाट लगाउँ ल भन्छु।
दिनमा 2 लिटर पानी सक्नुपर्छ, हामीले रातभरिमा
होइन कि
चाउचाउ माथि लग्यौँ भने एउटा एडभान्टेज हुन्छ कि, किन भन न, त्यहाँको अन्टीलाई भाँडा माग्न पाइन्छ पकाएर।
सक्छौँ कि नै? के ल एक रात कटाउनलाई अब एक रातमा के के खाइभ्याउँछन् त केटाहरूले?
पोखरामा माठ छिर्या सम्झ्यौ न, हुतु तु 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 लाइन आएर।
एक रातमा हामीहरू माथि नाइट क्याम्प भनेर जाने हो, अनि रातभरि यही खाने हो, बस्ने हो, हाँस्ने हो, गफ गर्ने, अनि फर्केर आउने हो, त्यति छ। यो सक्न मात्र आज जस्तो।
कति कहाँ भइगयो नि, साइको परेको छु कि यार, यस्तो नि हुन्छ भनेर। जाडो त अहिलेदेखि हुन लाग्यो के छ,
ल रेडी हुँदैछ बल्ल नाइट क्याम्पको लागि। दिनभरि उता रमाइलो गरेर आयौँ। यो चाहिँ हाम्रो अर्को पार्ट हो, दिनको अर्को पार्ट।
जाँदै गर्छु कि
यो पानी राख ल,
यो
यति सक्नुपर्ने हुन्छ।
यसमा त्यो पनि आइहाल्छ।
यो माथि आइजान्छ, आइजान्छ। स्पिकर त माथि हटाउनु।
केटा राखे कि यार
घरदेखि निस्किँदा उज्यालोमा निस्किँदा पनि नाइट क्याम्प भनेपछि नाइट राइडसँगकै मजा हुन्छ भनेर रात पारेरै जाँदैछौँ होइन त? नाइट क्याम्प हो भनेपछि नाइट क्याम्प भनेपछि मजै यही हो। दिउँसै घरदेखि निस्क्यो भने टाइम पास हुँदै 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 टाइम बिताउँदै आएर राति पुग्दाखेरि चाहिँ अब रातभरि आजको दिन चाहिँ हामी कसरी सर्भाइभ गर्छौँ, के के गर्छौँ त आजको दिनमा, कतिको रमाइलो हुन्छ त्यो वाला फिल्डमा चाहिँ अहिले माथि गएर हेर्छौँ। यो चाहिँ मुर्कुटी भन्ने गाउँ, भोलि बिहानतिर चाहिँ सिन हेर्न पाइहाल्ला। हुस्सु र तुवालो टाइपको नलाग्नु पर्यो कि यार, हुस्सु पनि होइन कुहिरो पनि होइन वाला हुन्छ नि तुवालो गर्मीमा देखिने, त्यो वाला मात्र नराम्रो हो, अरू सब राम्रो। ल छिरिम बङ्गलाचुलीको यो गेट बन्दै थियो, बनिसकेछ है आजभोलि चाहिँ। अनि यहाँ पार्किङको पनि पैसा काट्थ्यो नि, त्यो बाजेलाई पनि मैले एक्स्ट्रा पैसा दिएको छु केटा 40 रुपियाँ। बाजेसँग आज भेटघाट हुन्न होला, भेट भयो भने अस्तिको कटाइदिने हो। बनाउनु त बनाएछ है। यतातिर भ्यू टावरमा पनि चढ्न पैसा यता लिन्थ्यो, हामीहरू यता तलपट्टि प्रतीक्षालय गरेर बस्ने हो। ल केटाहरू अड्डा छ नि यहाँनिर, आन्टीले चटपटेहरू के के बनाउनुहुन्छ, एकछिन यता गएर भेटौँला नि, माथि माथि जान्छ ठिक छ। ठिक छ। चिनजानकी आन्टी हुनुहुन्छ कि गोलेको चिनजानकी, गोले चाटिदिएर होला त्यहाँ, गफ गरिदिएर होला ती।
350 र 400 को छ रे दाउरा, मिलाउनु भन्छु मिलाउँदै नचिनेर जस्तो मानेको छु।
बास चिन्नुभयो नि दिदीले, चिन्नुभयो।
ठिक छ ल ल।
त्यस्तो त जमानामा त अनि गोलेको त लभली दिदी हुनुहुन्थ्यो त।
अनि नाचगान गरिदिन्थ्यो, गीत गाइन्थ्यो यहाँ आएर, याद छ कि नै?
तर
रमाइलो गर्नुहुन्थ्यो दिदीले, बिर्सिजानु भयो
बिर्सिसक्नु भयो होला है, कहाँ सम्झिनुहुन्छ हामीलाई?
गीत गाएको नाचेको दिदीले होइन, दिदीले चाहिँ ठ्याक्कै चिन्नु भएन हामीलाई, त्यही
अँधेरो भएर, अँधेरो भएर।
सम्झिनु भयो क्या यार, बिर्सिहाल्नु भयो।
भएर हो मैले थाहा पाएँ कि नै दिदीले मजाले चिन्नुहुन्थ्यो फेरि हामीलाई थाहा भएन, तर कति बेला चिन्ने थाहा पाउनु भएन त्यत्तिकै।
कुन कुन आइराख्छन् होला नि, अँ भनिदिन्छु भन्नुभयो के।
चिन्नुभयो कि दिदीले? अब चिन्नुहुन्छ, अब चिन्नुहुन्छ। हो बर्खामा आइरहन्थ्यौँ कि हामीहरू, सही हो, चिन्नुभयो। ठिक छ। दिदीहरूले चाहिँ यता तलतिरको दाउराहरू सब ठेक्कामा ल्याउनु भएको छ अरे, तलको दाउराहरू काँचो छ अरे, त्यही भएर दाउरा चाहिँ यहीँदेखि लग्नुपर्छ अरे, भारीको कति भन्दै हुनुहुन्छ। अनि तलपट्टि लाइटको व्यवस्था पनि रहेछ, नाइट क्याम्प बस्नलाई चाहिँ बेस्ट छ। तल पुरै ग्राउन्ड टाइपको हो, भोलि बिहान हेर्नु होला त्यो चाहिँ रातभरिको। तल गएर हामी प्रतीक्षालयको साइडमा आगो बालेर त्यतैपट्टि क्याम्प राखेर त्यतै बसिन्छ हाम्रो। यतातिर थान्काहरू राखेर राम्रो बनाएर रहेछ त यता साइड त, ए देखिन्न अँधेरोमा।
8-9 पनि छौँ त, 12 जना मात्र, 12 जना भयो, 6 जना छौँ नि हामी।
12 जनाको क्षमतामा बन्ने भ्यू टावर रहेछ, 3 फ्लाइटको छ यो। भोलितिर हेरौँला यहाँदेखि, तर बिहान त आउँदैनौँ कि केटा, अहिले भन्ने मात्र, हामी रात कटाउन आऊँ, भोलि बिहान माथि चढ्दैनौँ, अहिले चढ्दैछौँ भ्यू टावर। सर चिसो हावा खान ल लागेन, चिसो हावा लागेन।
बर्खा सिजन बल्ल सुरु हुँदैछ।
माओवादीहरू जनयुद्धमा हिँडेको थिए, क्र्याप क्र्याप पार्दै हिँड्छन् यार राति राति।
अहिले त कर्णालीमा चिसो हावा चल्छ नि।
सर
तर यत्तिकै बस्दिनु त जाडो भइहाल्छ।
अब ठिक छ, सकिन्न यहाँ त। अनि क्याम्प लगाउँदा पनि हावा नलाग्ने ठाउँ मुनि मुनितिर खोज्नुपर्छ।
मारा छु मैले त आज त।
केटा हो, पर्खाले छ।
सिन देखिन्छ भनेर यतातिर ल्याएर क्याम्प राखिदिन पनि मूर्खता गर्न हुन्न, राति बहुत हावा लाग्छ। रुकुम यार चौरी खर्कमा झन्नै रातभरि टेन्सन दिएको थियो भने
बेलाको यो मैले लास्टसम्म खाएन यार यो चाहिँ।
अब फेरि खाएको छैन भनेको छन्।
अब खाएन कि ती त खाएन।
पिँडालु भन्छन् कि पिँडालु, यसले कोकाउँछ चिलाउँछ घाँटी। यो चाहिँ गुइया केटा, हाम्रोतिर गुइया भन्छन्, पिँडालु पनि भन्छ यसलाई।
म घुइया त काँचो त तरकारी त खान्छु, यस्तो खाएन कि बोइल गरेर।
उसिनेको जमानामा एउटा गीत आएको थियो नि, खान्न म त पिँडालु कोक्यायो कोक्यायो होला, मैसो जोलाई मारे झुक्यायो। ल नुनको व्यवस्था पनि रहेछ नि हेरी त्यसो भित्रतिर।
खाइसक्यो बाहिर निस्क्यो।
हामीलाई चाहिँ दिदीले चाउमिन उसिन्दै हुनुहुन्छ, अनि यसपछि चटपटे बनाइदिनुहुन्छ दिदीले, अनि तल हामी।
छोपिदिनु भन्छु एकछिन।
टमाटर सस पनि छ है।
तर यसमा चनाहरू त्यो भइदिएपछि झन् मिठो देखिन्थ्यो नि, मिठो पनि हुन्छ। ठिक छ, मिठो देखियो, मिठो देखियो। दाउराहरू कपडाहरू सब यतैदेखि व्यवस्था गरेर गयौँ। भोलि बिहान आउनुहुन्छ अरे दाइ दिदीहरू, भोलि बिहान चिया खाने कुरो भयो यतै, दुध चाहिँ नआउने भयो अरे, कालो चिया खाने झर्ने। हामीहरू चाहिँ आज प्रतीक्षालय बस्ने। यो अगाडिपट्टि सब ग्राउन्ड छ, अनि लाइट चाहिँ एउटा पोलमा लाइट उता कुनामा बल्ने रहेछ। यो पनि सिस्टम मन पर्यो। यतै नजिक प्रतीक्षालयको नजिक नजिक यो पोलमा लाइटहरू राखिदिएपछि राति आएर केटाहरूले होर्लो गरेर फोर्न पनि सक्छन्। त्यो कामै नलाग्ने ठाउँमा लाइट भयो भने त फोर्दैनन्। यिनीहरूको साइड पनि राम्रै त होला र नि, पोजिटिभ सोचेपछि के केटा हो, नत्र कामै नलाग्ने ठाउँमा। ए ल ठिक छ, दाउरा बोकेर आएको छु केटा। ए चारैतिर ग्राउन्ड छ, खुल्ला ग्राउन्ड छ। यो चाहिँ भोलि हेरौँला। पूजनले त्यता बाटो साटो खोज्दैछ, लाइट किन राखेका छन् त भनेर बुझ्दैछ। लाइट उता कुनापट्टि छ कि तलपट्टि त्यो जङ्गल साइडतिर छ। त्यो लाइट फोरिन चाहिँ फोरिन्न, काम पनि छैन त्यस्तो, हुनु र नहुनु सेम सेम छ, केही न केही होला र बना होलान्। अनि टोइलेटको व्यवस्था यता तल साइडमा छ।
केटाहरूले बाइक यतै पार्किङ गर्छन्, हावा चाहिँ चलिरहेको छ, पानी सानी पर्ने खालको सिजन पनि होइन, चिसोले चाहिँ हान्छ, हावाको साँट पनि मुनिपट्टि बसेपछि हावाको साँट पनि लाग्दैन।
ओइ ढुङ्गा लिएर राख।
दाउरा यतापट्टि अनि ब्ल्याङ्केटहरू लिएर आएछौँ।
चाहन्छ नि।
खासै निदाउने चाहिँ हुन्न राति, त्यो भए हुनाले अनि चटाइ यो भयो बस्नलाई, म्याट यतापट्टि छ। अनि हाम्रो क्याम्प हजुर यहाँ, अनि क्याम्प यहाँ चाहिँ केही हुन्न बा, अब हामीले बाल्ने सुरुवात हाम्रो हुन्छ।
कोहीले बालेखानन् क्या आएको यार।
यहाँ आगो चाहिँ बाल्ने रहेनछन्, सुरुवात हाम्रो हुन्छ कि यता यता साइडमा हेरौँ न, अरू ठाउँ बालेका छन् कि। लाइटको लागि चाहिँ व्यवस्था भयो, तर क्याम्प चाहिँ यस्तो गर्नु पऱ्यो केटा, आगो यता बालेपछि क्याम्प कि यो साइड लाउनु पऱ्यो, नभएपछि
क्याम्प यहीँनिर लगाम के क्याम्प
अलि यता लगाउने कि नभए यता
क्याम्प कि अलि कुनामा लगाउनु पऱ्यो।
क्याम्प यस्तो मुखी लगाम अगाडि आगो बालिदिनु,
योदेखि तलपट्टिको जङ्गलहरू जताकतै लाली गुराँसहरू छ, त्यो भोलि हेरौँला, अहिले अँधेरोमा यही हो।
हावाले यतापट्टि हान्छ।
एउटा बाइकले गेट बन्द, जुनेली रात रहेछन् नि, अलिअलि देखिया त
तपाईँले यस्तो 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 गराउनु कि यस्तो वाला गराउनु अनि यस्तो यस्तो गराउनु यस्तरी के कहाँ लग्नुभयो कि
कतापट्टि, यतापट्टि,
उता नलगाएको ठिक छ।
यता ल्याउनु कि तपाईँले?
ल यहाँबाट अब भयो।
हो यस्तो बनाउनु अब यो त्यही
यता साइडमा।
हो। हो त्यसो
अनि अहिले मेरो बाइक पनि यस्तै राखिदिनु के, अनि यहाँ बिचमा टेन्ट
हो यसरी छड्केर राख्ने कि बिचमा क्याम्प
ल क्याम्प रुख, क्याम्प अटाम पहिला।
यस्तो भने
क्याम्पको यो ब्याग बनाएर नि ठिक भयो, तर ब्याग कसले बनाइदियो अरे?
बस
र अहिले हामी नसुत्नुभन्दा अगाडि अलिकति भात राखौँ, टक्क बाहिर अब भित्र गर्नु पर्ने सुत्ने गेट लगायो है केटा है, कता भयो त्यो।
गेट सेट बनाएको छ, फेरि खुल्ला हेर्न अप्सन नै गेट चाहिँ त्यहाँ राखेको छ, अनि बाहिर खुल्ला कति छ बाहिर जानलाई। यार अभिषेक दाइले मेहनत गर्नुहुन्थ्यो पहिला नि, उता जाँदा नर्थ एबिसी जाँदा,
अहिले नि गर्नुहुन्छ।
अर्पणले पनि गर्छ
अर्पणले पनि यार चटक्क आफ्नो बोकेर केटाहरूले गर्नु त गरेको होइन, हामी मात्र हो केटा अल्छी भने।
होइन, तर रितेशले पनि ओभर बोक्यान बड्डा यहाँ हालेर बोकिदिइरहन्थे यार।
बोक्नीमा मेहनत चाहिन्छ केटाहरूले, यो गर्ने यो राख्ने सुत्नेमा त होइन त।
यिन जति बोकेनन् कोहीले।
बोक्न त टेन्ट त बहुत बोक्यो, यिनकै भागमा परे जस्तो थियो टेन्ट। त्यही भएर हाम्रो केटाहरूले मात्र अल्छी गर्छन्, त्यही भएर एक्स्ट्रा अरू अरू हुनुपर्छ कि अलिकति मेहनत गर्ने, जिएम जस्तो अभिषेक दाई जस्तो घ्याँचकुच गरिदिइहाल्ने कि अल्छी नगर्ने।
ग्यास गरिदिइहाल्ने ठाउँमै मिल्छ।
त्यही भएर अब बडी मालिकातिर जाने प्लान छ यता पश्चिमतिर, त्यति बेला चाहिँ अब को आट्टी आट्टी बोकेर हिँड्ने हो, अल्छी गरेर हिँड्ने नै होइन। अल्छी हुने वातावरण भयो भने चाहिँ एउटा दुइटा आँटी बोक्नुपर्छ। यहाँ गाँठा बोक्न सकेका छैनन् हाम्रो केटाहरूले।
लाइट देखाउनु पऱ्यो हजुर।
यहाँ छ कि यत्रो लाइटिङ कहाँ माथिमा उठाइ खुली
ए अनि फुलीको फेरि
बस भयो।
अनि राख्नु र खिच्नु एउटै छ क्या।
अब त्यो पारामेरो के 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 के
नछेक न अब।
तातो भएको
पारामेरो के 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 के
जिक्सा तिम्रो।
अनि कहाँ हुन्छ त मेरो त यो
यिनको त यहाँ हो क्या,
ओए ओछ्याउने पहिला त्यो ल्याएर आइज कानेर
ओछ्याउनु त भित्रबाट ओछ्याउने हो।
ब्याट्री डाउन त किन नहोला।
कति भागमा ठ्याक्कै कानेर राख्ने अन्दाज गरौँ कि।
ल लाइट बाल्न ठिक छ, एकछिन त लाइट बाल्नुपर्छ काठवाला। ल हाम्रो सानोतिनो घर खुल्यो,
गेट अगाडि, यसको ओपनिङ अगाडिबाट।
सानोतिनो घर खुल्यो हाम्रो होइन।
आइ अघि स्टार्ट थियो ओट्टा यो
यता राख्नु गेट, यता
थिएन के
ओए पहिला यसको भित्र फोहोर रहेछ होला, फाल्नु त।
कसरी लाइट बलिरहेको बन्द
कसरी
म त छोड्छु, भोलिसम्म फोहोर भइहाल्छ।
लाइट कहाँदेखि बल्छ?
अलि माथि बिछाउने हो त।
कतापट्टि बनाउने टाउको?
दुईटा रहेछ
टाउको यता
फाल त यो पहिला।
तलपट्टि, तलपट्टि त टाउको
स्टार्ट
नै यता के यता यता बाइकतिर
कार्के लाग्यो। त्यस्तो भए आ गर्ने यतै बनाम।
हटाउ त।
नजिकसम्म साइको परिगयो बे।
त्यो अनै भएन कि अघि अन भएको थियो कि के भएको थियो?
त्यसो भित्र म मिलाउँछु यता।
अघि त स्टार्ट नभएर बलिरहेको थियो नि त लाइट,
लाइट देखाइदियो न, लाइट देखाइदियो न।
त्यो त हो फेरि। 6 बाई 6 छजना अटाइजान्छ, अलिअलि गाह्रो चाहिँ हुन्छ, कोचा कोच हुन्छ, तर छजनाको चाहिँ क्यापेसिटी भएको क्याम्प हो क्या। सानोतिनो घरै होइन त आएर छजना मात्र
तर छजना ठिक हुन्छ जाडोमा फेरि
नर्देवी अर्को चार कति कतिजना सुत्ने नर्देवीमा?
जाडोमा ठिक हो, गर्नेमा त हुन्न।
चारजना कि
यसलाई माथि राख दिन्छ।
चारजना
किन सुत्ने दोस्रो लटमा
बाइकले दाब मान्छे रात
केटाहरूले सुत्नलाई चाहिँ जसरी नै राम्रो व्यवस्था गरिहाल्छन्।
मैले
छजना 1 2 3,
एउटा भइरहेको
यस्तो यस्तो यस्तो
त्यही त 1 2 3।
अब आगो हामीले यता साइड बाल्छौँ, ठुल्ठुलो छ यार दाउरा, आगो बाल्न अलिकति कठिन होला। बाँकी हावाको आवाज सुन न, हावाको यो सब हावाको आवाज हो।
दुइटै ओह्रालो के नबिछाउने
अनि आगो बाल्नलाई व्यवस्था चाहिँ बाइकमा हुनाले तेल सेल निकाल्ने अनि प्लास्टिकमा
के आगो बाल्नलाई पहिला मैले यत्रो बिचार गर्ने
देख्दै देखिन्न यार अँधेरोमा नै।
ओए
बल्यो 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 बल्यो,
हुन्छ रमाइलो।
अब बलिदिन्छ कि मस्त।
अब मस्त बल्छ।
पेट्रोल एकैचोटि वास्छ मात्र त हो नि।